विशेष गरी आज स्थानीय चुनावका विषयमा कुराकानी गर्न सत्ता गठबन्धन जुन हिसाबले सहकार्य गरेर जाने भनिरहँदा र सत्ता गठबन्धनभित्र विवाद जुन बाँडफाँडहरूको गरिरहँदा काङ्ग्रेसभित्र जुन विवादहरू देखिरहेछ यो विषयमा नि कुराकानी गर्न सानेपा स्थित हामी केन्द्रीय कार्यालयमा आउँदै गर्दा चितवन लगायत काठमाडौँ लगायतका विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले स्थानीय चुनावमा सत्ता गठबन्धनसँगै मिलेर जानुपर्छ भनिरहँदाखेरि र चितवन, पोखरा लगायतका केही जिल्लाहरूमा चाहिँ यसको चाहिँ एक किसिमले भन्ने हो भने केन्द्रबाट लाद्न खोजियो भने हामीले स्वीकार्दैनौँ भन्ने हिसाबले त्यहाँका जिल्ला सभापति लगायतका नेताहरूले त्यो अभिव्यक्ति दिइरहनु भएको छ र तपाईँ चितवनवासी नै हुनुहुन्छ। चितवनको वस्तुगत स्थिति र चितवनका आम कार्यकर्ता काङ्ग्रेसी जनहरूले गठबन्धन नभइदिए हुन्थ्यो भन्ने पक्षमा छन् या के पक्षमा छन् तपाईँको बुझाइमा?
होइन, चितवन लोकतन्त्रको लागि एउटा क्रान्तिभूमि हो। त्यो क्रान्तिभूमिमा धेरै क्रान्तिकारी साथीहरू हुनुहुन्छ, जेल नेल खाएका योद्धाहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ नि हामी सबैको एउटा सेन्टिमेन्ट के छ भने लोकतन्त्र बलियो बनाउन काङ्ग्रेस बलियो हुनुपर्छ, काङ्ग्रेसलाई चाहिँ जिताउनुपर्छ, काङ्ग्रेसै अघि सर्नुपर्छ, सकेसम्म चाहिँ सिङ्गल लड्नुपर्छ, एक्लै जित्नुपर्छ भन्ने मान्यता स्वाभाविक रूपमा काङ्ग्रेसहरूको हुने नै भयो। त्यो सेन्टिमेन्ट चितवनमा छ र देशमा अन्त पनि त्यस्तो सुनिन्छ। तर फेरि राष्ट्रिय राजनीति चाहिँ हेर्दाखेरि यो चाहिँ नि यो भौगोलिक चाहिँ के छ भने वरपर चाहिँ छिमेकी देशहरूको चाहिँ राजनीतिको चाहिँ यो देशमा परेको प्रभाव हेर्दाखेरि देशमा भएको चाहिँ नि विभिन्न खालका कम्युनिस्टका चाहिँ नि सङ्गठनहरूको चाहिँ नि विगतको निर्वाचनको मतको परिणाम हेर्दाखेरि हामी अलिकति राष्ट्रिय रूपमा अलिक कमजोर भयौँ कि यो लोकतन्त्र अहिलेको संविधान चाहिँ के छ भने बलियो बनाउनको लागि चाहिँ नि काङ्ग्रेसको नेतृत्वमा चाहिँ नि अलिकति केही साथीहरू केही दलहरूलाई साथमा राखेर लोकतन्त्रको चाहिँ पक्षमा अहिलेको संविधानको पक्षमा धेरै चाहिँ के छ भने मेहनत पनि नगरेका, मसिनोसँग समर्थन पनि नगरेका केही दलहरूको चाहिँ के छ भने एउटा गतिविधिले गर्दाखेरि चाहिँ नि यो संविधानको रक्षाको लागि राष्ट्रिय रूपमा केन्द्रले चाहिँ विश्लेषण गरेर चाहिँ यो निर्णय गर्यो होला। जसका कारणले चाहिँ के छ भने हामी पार्टीका कार्यकर्ता हौँ, हामीले हाम्रा निजी अधिकारहरू पार्टीका सदस्य लिँदैमा चाहिँ के छ भने पार्टीलाई बुझाएका छौँ। त्यसले गर्दाखेरि पार्टीको निर्णयलाई चाहिँ के छ भने मान्नु विकल्प हाम्रो छैन। तर त्यसभित्र हामी हाम्रा मनका कुराहरू, हाम्रा चाहनाहरू त केही कुराहरू अलि बिहार स्थगन गर्नुपर्ने स्थिति चाहिँ हाम्रो छ। त्यही
चितवनमा जुन किसिमले विगतमा 2074 सालमा माओवादीलाई दिएको हिसाबले र 74 पछि संसदीय चुनावमा एमाले र माओवादी मिलिसकेपछि त्यति बेला पनि हामीले भोट हाल्यौँ माओवादीलाई, तर हामीले साथ पाएनौँ। पछि उनीहरू उता कम्युनिस्ट कम्युनिस्ट मिले। अहिले चाहिँ माओवादीले चाहिँ हामीलाई समर्थन गर्नुपर्छ भन्ने जुन ऊ छ र काङ्ग्रेसी जन त्यहाँ जुन हिसाबले त्यो आयो, यदि निर्देशन आयो भने अवज्ञा हुन्छ भन्ने किसिमको छ। तर तपाईँ चितवनवासी नै भएको हिसाबले त्यहाँ त्यो अवज्ञा हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, अवज्ञा पनि होला, मान्छेको स्वतन्त्रता हुन्छ नै। अब प्रजातन्त्र स्वतन्त्रता भनेको चाहिँ नि स्वच्छन्दता चाहिँ अलि होइन, स्वतन्त्रता चाहिँ पक्कै हो तर स्वच्छन्दता चाहिँ अलि होइन। त्यति हुँदै हुँदै पनि भावनात्मक कुराहरू हुन्छन्, केही मान्छेहरूको केही साथीहरूको त्यो भावना पनि छ, अलिकति केही चाहिँ नि साथ मिच्ने केन्द्रको निर्देशनलाई अवज्ञा गर्छौँ भन्ने पनि कुरा हो। तर चाहिँ एउटा चाहिँ सबै साथीहरूले के बुझ्नु भएको छ भने यो हामीले माओवादीलाई समर्थन गरे मात्रै होइन, काङ्ग्रेसको नेतृत्वमा अरूले हामीलाई समर्थन गरे पनि हो, अरूले हामीलाई पनि समर्थन गरेको छ भन्ने कुरा पनि हामीले हेक्कामा राखेर अन्तिम निर्णय हामीले गर्नुपर्ने हुन्छ। चितवनका साथीहरूले चाहिँ के छ भने यो धेरै बुझ्नु भएको छ, धेरै चाहिँ के छ भने नारायणको पानीसँग खेल्नु भएको छ, चितवनका चाहिँ के छ भने क्रान्तिसँग खेल्नु भएको छ। त्यसले गर्दा चितवनका साथीहरूले आफ्नो चाहिँ नैतिकता पनि आफ्नो इथिक्सलाई पनि बचाउनुहुन्छ र चाहिँ नि केन्द्रको निर्णयलाई पनि भविष्यमा मान्नुहुन्छ भन्ने कुरा लाग्छ मलाई।
तपाईँ काङ्ग्रेसको कार्यकर्ता नेता भएको हिसाबले र एउटा परिपक्व भएको हिसाबले पनि जुन हिसाबले अहिले एमालेका विरुद्ध अहिले गठबन्धन भइरहेछ, विशेष गरेर एमाले साँच्ची नै बलियो भएर यो गठबन्धनको आवश्यकता हो या काङ्ग्रेस साँच्ची नै कमजोर हो, के हो खास हजुरको?
अरे काङ्ग्रेस त्यस्तो कमजोर त हुँदै होइन। काङ्ग्रेस भने चाहिँ एउटा प्राकृतिक पार्टी पनि हो। हेर्नुहोस्, टोणीखेलको दुबो जस्तो चाहिँ काङ्ग्रेसलाई कसरी मोल हाले होइन, त्यो मौका परेपछि मौलाइहाल्छ। काङ्ग्रेस चाहिँ के छ भने एउटा प्राकृतिक पार्टी पनि हो। त्यस कारणले काङ्ग्रेस कमजोर बनाउनु त कतिले चाहिँ के छ भने बुट बन्दुक चलाए, गोली चलाए, बम चलाए, काङ्ग्रेसलाई नाच्न सकेन। राणाकालदेखि चाहिँ राजाकाल, अहिले चाहिँ कम्युनिस्ट काल, सबै कुरामा भौदै खेल्दै आएकै हो काङ्ग्रेस। त्यस कारण काङ्ग्रेस कमजोर त यो देशमा छ हुन्छ भनेर भन्ने चाहिँ त्यो दिवा सपना हो। तर वर्तमान राजनीतिक सन्तुलन मिलाउनको लागि अलिकति जियो पोलिटिक्सलाई पनि अलिकति ध्यानमा राखेर कसैले कतातिर के खेलिरहेछ भन्ने कुरा ध्यानमा राखेर मात्रै यो चाहिँ के छ भने एउटा निश्चित अवधिसम्मको लागि गरिएको कुरा हो। दीर्घकालीन रूपमा काङ्ग्रेसको चाहिँ आफ्नो नीति छ, सिद्धान्त छ, आफ्नो कार्यक्रमहरू छ। परापूर्वकालदेखि चाहिँ बिपी कोइराला, कृष्णप्रसाद कोइरालादेखिका चाहिँ के छ भने यसको लिगेसी छ। त्यसले गर्दा यो कमजोर हुने चाहिँ कुरा होइन, अहिलेको राजनीतिक सन्तुलनको सन्दर्भमा मात्रै यो काम गरिएको हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद।
कुराकानी गर्न हाम्रो बिचमा चाहिँ चितवन कालिका नगरपालिकाका सभापति हुनुहुन्छ। स्वागत छ हजुरलाई सूत्र टिभीमा।
धन्यवाद।
सर्वप्रथम अहिले चितवनमा चाहिँ स्थानीय चुनावको चर्चा चलिरहँदा सबैभन्दा बढी चितवन जिल्लामा नै विशेष गरी भरतपुर महानगरपालिकामा त्यो चर्चा बढी चुलियो र पछिल्लो समय अहिले हेर्ने भने पोखरा, चितवन लगायतका जिल्लाहरूमै नै यो सत्ता गठबन्धन निर्वाचनमा सँगै मिलेर जाँदा भन्दाखेरि विवाद त्यहीँनिर उत्कर्षमा छ। र तपाईँ चितवनवासी भएको हिसाबले तपाईँलाई चाहिँ त्यहाँ सत्ता गठबन्धन जुन हिसाबले साझेदारी हुँदाखेरि जुन काङ्ग्रेसी जनहरूमा एक किसिमले अपमानको बोध भइरहेछ भन्ने कुरामा तपाईँ त्यसमा कति सहमत हुनुहुन्छ?
अपमान भएको उसमा त त्यसमा सहमत छु, तर भरतपुर महानगरपालिकाको लाई छोडेर म आफ्नो नगरपालिकाको बारेमा म भन्छु। काङ्ग्रेसले गठबन्धन गर्नलाई कालिका नगरपालिका जरुरत छ। गठबन्धन गर्दाखेरि हामीले एमालेहरूलाई चाहिँ तल पार्न सकिन्छ। गठबन्धन नगरेको खण्डमा अलिकति हामीलाई असजिलो छ। त्यो कारणले हामीलाई गठबन्धन आवश्यक छ कालिका नगरपालिकामा।
कालिका नगरपालिकामा आवश्यक छ भनिरहँदा भरतपुर महानगरपालिकामा जुन विवाद देखिन्छ र भरतपुर महानगरपालिका यदि हामीले पाएनौँ भने विशेष गरी विद्रोह गर्छौँ भन्नेहरूलाई चाहिँ तपाईँ एउटा सभापतिको हिसाबले, एउटा नगरपालिका सभापतिको हिसाबले, नेताको हिसाबले कसरी बुझ्नुभएको छ त्यो घटनालाई?
यस्तो हो, भरतपुर महानगरपालिकामा तपाईँको गत 5 वर्ष माओवादीले अलिकति दम्ब देखायो, मेयरले दम्ब देखाएको कारणले त्यहाँका नगरवासीहरूले सधैँ कङ्ग्रेस बन्ने हँसिया हथौडा भोट हाल्नलाई नरुचाएको मैले बुझ्छु। भरतपुर नगरपालिकामा तपाईँको काङ्ग्रेस सधैँ पछाडि पर्ने भएको कारणले यसपालि त्यहाँका नगरवासी महानगरवासीहरूले चाहिँ रुखबाहेक अन्त भोट हाल्दिनँ भनेर विद्रोह निकाल्नु भएको छ।
विशेष गरी अहिले सत्ता गठबन्धन जुन हिसाबले सत्ता भएका जुन महानगरपालिका विशेष गरी र उपमहानगरपालिकामा जुन गठबन्धनले विभाजन गरे बाँडेको जस्तो देखिन्छ, यसमा धन्नै धन्नै 50%को हाराहारीमा काङ्ग्रेसलाई दिएको देखिन्छ र अन्य दलहरूले त्यसपछिका ऊहरू लिँदै गर्दा पनि काङ्ग्रेसभित्र यति धेरै आक्रोश विवाद हुनुको कारण के हो जस्तो लाग्छ?
यो नेतृत्वको केन्द्रीय नेतृत्व वर्गले चाहिँ जुन महानगरको बारेमा र अरू नगरको बारेमा ध्यान आकर्षण राम्रो नभएको कारणले त्यहाँका जनमत नबुझ्नको कारणले यो विद्रोह भइरहेको छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
Thank you.
आफ्नो परिचयसहित उ गर्नु है। अनि यो विशेष त यही गठबन्धनकै विषयमा कुरा हुन्छ होइन, त्यो हजुरले आफ्नो हिसाबले प्रश्न हुनु न। अहिले स्थानीय चुनाव नजिक छ र स्थानीय चुनावमा काङ्ग्रेस लगायतका दल, सत्तासीन दल चाहिँ गठबन्धन गरेर चुनावमा जाने भनिरहँदाखेरि काङ्ग्रेसभित्रै पनि त्यसको पक्ष र विपक्षमा जुन जनमत देखिया छ, यसलाई चाहिँ तपाईँले चाहिँ व्यक्तिगत हिसाबमा कसरी हेर्नुभएको छ?
मेरो नाम शिवराम बानिया हो। म भैँसेपाटी वडा नम्बर 25 मा बस्छु र जहाँसम्म यहाँले सोध्नुभएको प्रश्न छ अत्यन्तै गम्भीर छ, समय सान्दर्भिक छ र गठबन्धनको विषय जहाँसम्म छ अब अहिले लोकतन्त्रको लागि अति आवश्यक र अपरिहार्य भएको कारणले नेपाली काङ्ग्रेसको हाम्रो सभापति शेरबहादुर देउवा दाइले चाहिँ नि देशको परिस्थितिलाई बुझेर गठबन्धनमा जानुपर्छ भन्ने मूल्य र मान्यता स्थापित गरेर हैन अहिलेको स्थानीय चुनाव लगायत तीनवटै चुनावलाई गठबन्धनमा जानुपर्छ भन्ने किसिमको सन्दर्भमा यो अहिले गठबन्धनको सिलसिला चलिराखेको छ र यो गठबन्धनले यो मुलुकको लागि अत्यन्तै राम्रो गर्छ, यो देशको संविधानको रक्षा गर्छ र हिजो गठबन्धन गर्दै गर्दाखेरि नेकपा एमाले जसरी चाहिँ नि अब यो राज्य चलायो हैन, उसले चलाएकोमा अब बिचमै दुई तिहाई सरकार हुँदाखेरि पनि उसले चाहिँ नि यो देशलाई खास जुन गतिले लैजान पर्ने थियो, जुन गतिशीलता दिन पर्ने थियो, दिन नसकेको कारणले र अब अहिले हाम्रो प्रधानमन्त्रीज्यू जो पार्टीको सभापति पनि हुनुहुन्छ, उहाँले चाहिँ नि यो गठबन्धनलाई अब नेपाली कांग्रेसको नेतृत्वमा लिएर गएर यो देशको संविधानको रक्षार्थ हैन हामीले चाहिँ गठबन्धन गरेर जानुपर्छ र अब देशको अर्थतन्त्र पनि अत्यन्तै धराशायी बनेको अवस्था छ, यसलाई मजबुत बनाएर नेपाली जनताको लागि अब सबै दृष्टिकोणले सुरक्षित गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छ। यो गठबन्धन अत्यन्तै राम्रो छ। यो
तपाईँले अहिलेको गठबन्धन लोकतन्त्र बचाउनको लागि आवश्यक छ भनिरहँदा अहिले गठबन्धन गरिरहँदा भरतपुर, पोखरा लगायतका महानगरपालिकाहरूका त्यहाँका काङ्ग्रेसका नेताहरूले राजीनामादेखि तालाबन्दीसम्मका कदमहरू चालिरहेछन् र अन्य ठाउँमा पनि त्यो असन्तुष्टि देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो असन्तुष्टि भन्नुभन्दा पनि देश आज कुन अवस्थामा छ, देशलाई हेरेर देशलाई विचार गरेर नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले यसलाई बुझ्नु पर्यो, अत्यन्तै बुझ्न जरुरी पनि छ। त्यस कारणले गर्दाखेरि अब कुन ठाउँमा, कुन जिल्लामा, कुन महानगरपालिकामा के कति कार्यकर्ता असन्तुष्टि छन् त्यो बिस्तारै भोलि चाहिँ नि केन्द्रको नीति निर्देशन गइसकेपछि होइन त्यो साम्य हुँदै जाला। अब कार्यकर्ताले बुझ्नु होला, नेताले बुझ्नु होला होइन, तर देश आज कहाँ छ, देश कुन अवस्थामा छ, देशलाई बुझेर नेपाली काङ्ग्रेसको केन्द्रले दिएको निर्देशन मानेर त्यसलाई सिरोपर गरेर अगाडि बढ्न जरुरी छ। हामी पनि त्यही अन्तर्गत हो। अहिले मेरै जिल्ला ललितपुरमा पनि गठबन्धनको बारेमा अहिले मिटिङ भइरहेको छ, त्यही मिटिङको सन्दर्भबाट हामी यहाँ आएका छौँ र त्यसले गर्दाखेरि गठबन्धन अपरिहार्य छ। गठबन्धनलाई होइन किन गठबन्धन गर्नु पर्यो त भन्ने किसिमको कुरो कार्यकर्ताले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि अब यहाँ थोरै असन्तुष्टिहरू छन्, नभएका होइनन्। अब भोट आफ्नो रुख चिन्ह छोडेर अरूको चिन्हमा हालेर होइन कोही प्रतिनिधि जिताउँदै गर्दाखेरि त्यो पक्कै पनि मनमा अलिकति केही अप्ठ्याराहरू छन्। त त्यो अप्ठ्यारो भन्दा पनि देशलाई र यो मुलुकलाई हेरेर चाहिँ नि कार्यकर्ताहरूले चाहिँ नि बुझ्न जरुरी छ र सबैले गठबन्धन अन्तर्गतकै गठबन्धनको मूल्य र मान्यता अन्तर्गत चलेर होइन स्थानीय चुनावमा भोट गर्नुपर्छ र प्रतिनिधि जिताउनुपर्छ भन्ने मान्यता छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि।
स्थानीय चुनाव नजिक छ, अहिले काङ्ग्रेस विशेष गरी अहिले सत्तासीन दलहरू चाहिँ गठबन्धन गरेर स्थानीय चुनावमा सहभागी हुने भनिरहँदाखेरि काङ्ग्रेसभित्रै ठुलो असन्तुष्टि देखिन्छ। पोखरा, भरतपुर लगायतका क्षेत्रमा जुन असन्तुष्टि देखिन्छ र गठबन्धन गर्न नेतृत्व केन्द्रले चाहिँ जुन दबाब दिइरहेछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो दबाब भन्दा पनि नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा एउटा निर्णय गर्यो। के त भन्दा गठबन्धन तहगत रूपमा आवश्यकता अनुसार गर्न सकिनेछ भनेर भन्दा अब त्यही निर्णयमा टेकेर सम्भवतः सबैतिर गठबन्धनको प्रक्रिया जहाँ बढेको छ, जहाँ अघि बढेको छैन त्यो अब गठबन्धन आवश्यक छैन भन्ने महसुस भएकोले नबढेको पनि ठाउँ होला। तर अब गठबन्धनको प्रक्रिया जो अघि बढेको छ त्यो स्थानीय तहमै आवश्यकता महसुस गरेरै अघि केन्द्रीय निर्णयमा टेकेर भएको भन्ने चाहिँ नि मेरो बुझाइ हो है। त्यसैले अब यहाँ गठबन्धन हुँदा मात्रै होइन, गठबन्धन नहुँदै गर्दाखेरि पनि त सबै आकाङ्क्षीले उम्मेदवारी पाइहाल्ने होइन भन्दा अब गठबन्धन हुँदै गर्दा अझ अलिक कम मान्छेले त्यो पाउने भयो अथवा चाहिँ अलिक बढी मान्छेले नपाउने भयो भन्दा गठबन्धन नहुँदै गर्दा पनि असन्तुष्टि त देशभरि रहने नै हो। किन सबै आकाङ्क्षीले नपाउने सक्न सम्भवै हुँदैन, एउटाले पाउने 10 जनाको दाबीदारी हुन्छ भन्दा अब गठबन्धनको एउटा पनि थपिँदा त्यहाँ 10 दाबीदारीमा 11 भन्ने अर्थ लाग्यो। त्यस कारण त्यस्तो ठुलो अब निर्णय हुनु अगाडि दबाब सिर्जना गरौँ, निर्णयमा चाहिँ आफ्नो पक्षमा निर्णय आओस्, दबाब सिर्जना गरौँ र आफ्नो अनुकूलको परिस्थिति बनोस् भनेर क्रियाकलाप हुनु एउटा यो सामान्य परम्परा, सामान्य चलन जस्तै मैले बुझेँ। त्यो पछि यो निर्णयमा पुगिसकेपछि, निर्णयमा अथवा उम्मेदवारी दर्तासम्म पुगिसकेपछि यो धेरै हदसम्म चाहिँ यो मत्थर हुन्छ भन्ने ठम्याइ चाहिँ मेरो चाहिँ छ व्यक्तिगत रूपमा।
तपाईँले अहिले वर्तमान गठबन्धन जुन छ, सत्तासीन गठबन्धन, यो गठबन्धन स्थानीय चुनावमा मिलेर जानु नै सही हो भन्न खोज्नुभयो?
अब यो गठबन्धन आफैमा सही र गलत भन्दा पनि परिस्थितिलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यसो भनेदेखि अब जसरी वर्तमान अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, देशको अब प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ। उहाँ अहिले प्रधानमन्त्री किन हुनुहुन्छ त भन्दा उहाँसँग अथवा नेपाली काङ्ग्रेस पार्टीसँग सरकार बनाउन पुग्ने मत छैन र पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। किन त भन्दा गठबन्धनको सहयोगले हुनुहुन्छ। भन्दा गठबन्धनको विरोध उहाँले जुन दिन गर्नुहुन्छ त्यो दिन उहाँ अल्पमतको सरकारको रूपमा परिचित हुन्छ र विपक्षीले के भन्छ त भन्दाखेरि अल्पमतको सरकार हो, त्यसकारण राजीनामा गर र चुनावको लागि सर्वदलीय सरकार बनाऊ भन्ने अर्को बखेडा सुरु हुन्छ।
त्यसकारण यो सरकार जो एउटा चाहिँ संविधानलाई ट्र्याकमा लिएर आउनुको लागि सर्वोच्चले गरेको फैसला अनुरूप आएको सरकार भएको कारणले यो दुईटा जुन अब स्थानीय तह र अनि प्रदेश र सङ्घको जुन निर्वाचन सम्पन्न गराउनु पर्ने दायित्व बोकेर आएको सरकार, यसले चाहिँ आफैले आफैलाई अल्पमतको बाटोमा लिएर जानुहुन्न भन्ने बुझेर यो गठबन्धनलाई चाहिँ टिकाइराख्नका लागि गठबन्धनको विरोध नभएको परिस्थिति चाहिँ हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद।
परिचयसहित भन्नु है।
म शिवराज भट्टराई।
स्थानीय चुनाव नजिक छ र स्थानीय चुनावमा सत्ता गठबन्धन मिलेर जाने भनिरहँदा काङ्ग्रेसभित्रै पनि असन्तुष्टि देखिन्छ र विभिन्न जिल्लाहरूमा यदि केन्द्रले लाद्न खोज्यो, निर्देशन लाद्न खोज्यो भने हामीले अवज्ञा गर्छौँ, स्वतन्त्र उम्मेदवारी दिन्छौँ भन्नेसम्मको अभिव्यक्ति आइरहँदा तपाईँको नजरमा वर्तमान गठबन्धन स्थानीय चुनावसँग सँगै जानुपर्छ जस्तो लाग्छ कि के लाग्छ?
होइन, देशको वस्तु परिस्थिति हेर्दाखेरि जुन केन्द्रले निर्णय लिइसकेपछि त्यो हामीले चाहिँ मान्दैनौँ, ऊ मान्नु भन्नु मिल्दैन। हेर्नुहोस्, हाम्रो हो जुन ठाउँमा हाम्रो परिस्थिति ठिक छ हामी त्यहाँ गठबन्धन मान्दैनौँ, अरू ठाउँमा गर्छौँ भन्ने त्यो हामी भन्छौँ। तर केन्द्रीय कार्यालयले निर्णय लिइसकेपछि हामीले त्यो निर्णयलाई मान्नुपर्छ। अहिलेको परिस्थिति, देशको परिस्थिति पनि यस किसिमको छ कि अहिले चाहिँ यो गठबन्धन पनि केही रूपमा आवश्यक पनि देखिएको छ।
अहिले गठबन्धन आवश्यक छ भनिरहँदा केही जिल्लाहरूमा विशेष गरी चितवन, पोखरा लगायतको जुन विवादहरू देख्नु भएको छ, यसलाई चाहिँ काङ्ग्रेस भोलि गएर यसले गर्दा क्षति हुन्छ भन्ने पनि छ, यसमा हजुरको बुझाइ के हो?
क्षति भाइ के काङ्ग्रेसको क्षति पनि हुन्छ र जुन देशको वस्तु परिस्थिति छ नि, जेलाई फाइदा हुन्छ भने पार्टीलाई केही क्षति निश्चित रूपमा छ, तर आजको परिस्थितिको आधारमा गठबन्धन पनि आवश्यक पनि देखिन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद।